नमस्कार साथीहरू, स्वागत छ द ज्ञान कर्नरमा। आजको भिडियोमा हामीले लोकसेवा आयोगले निकालेको आर्थिक वर्ष 2082/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका हेर्नेछौँ। लोकसेवा आयोगले आर्थिक वर्ष 2082/83 को लागि कुन कुन पदको लागि कहिले विज्ञापन गर्ने, परीक्षा सञ्चालन कहिले गर्ने, नतिजा प्रकाशन कहिले गर्ने र अन्तर्वार्ता र सिफारिस कहिले गर्ने भनेर वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। ल अब हेरौँ है त। सुरुमा छ राजपत्र अङ्कित प्रथम श्रेणी प्राविधिक, अप्राविधिक तथा अधिकृत प्रथम, जसको विज्ञापन हुनेछ असोजको अन्तिम बुधबार र परीक्षा सञ्चालन मङ्सिरमा हुनेछ भने लिखित परीक्षाको नतिजा पुस माघमा हुनेछ र अन्तर्वार्ता र सिफारिस फागुन चैतमा हुनेछ। त्यसैगरी अर्को छ राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत द्वितीय, जसको विज्ञापन असोजको अन्तिम बुधबार हुनेछ र परीक्षा सञ्चालन पुस माघमा, लिखित परीक्षाको नतिजा फागुन चैतमा र अन्तर्वार्ता र सिफारिस चाहिँ चैत वैशाखमा हुनेछ। त्यसैगरी स्वास्थ्य सेवा 11औं र 9औं तह भनेर भनेको छ, जसको चाहिँ विज्ञापन असोजको अन्तिम बुधबार हुनेछ र लिखित परीक्षा पुस माघमा हुनेछ र रिजल्ट फागुन चैतमा हुनेछ। त्यसैगरी अर्को छ राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक भनेको छ, जसको विज्ञापन कार्तिकको अन्तिम बुधबार हुनेछ र लिखित परीक्षा माघ फागुनमा र नतिजा चैत वैशाखमा हुनेछ। त्यसैगरी अर्को छ स्वास्थ्य सेवा आठौं तह, जसको चाहिँ विज्ञापन कार्तिकको अन्तिम बुधबार हुनेछ र परीक्षा माघ फागुनमा हुनेछ। त्यसैगरी स्वास्थ्य सेवाको सातौं तह छ, जसको विज्ञापन कार्तिकै अन्तिम बुधबार हुनेछ र लिखित परीक्षा माघ फागुनमा र रिजल्ट चैत वैशाखमा हुनेछ। त्यसैगरी अर्को छ राजपत्राङ्कित तृतीय श्रेणी तथा अधिकृत तृतीय अप्राविधिकको छ, जसको विज्ञापन मङ्सिर अन्तिम बुधबारमा हुनेछ र लिखित परीक्षा माघ र चैतमा हुनेछ भने लिखित परीक्षाको रिजल्ट फागुन र जेठमा हुनेछ। त्यसैगरी अर्को छ राजपत्र अनङ्कृत प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम भनेको छ, जसको विज्ञापन चाहिँ पुसको अन्तिम बुधबार हुनेछ र लिखित परीक्षा फागुन र वैशाखमा हुनेछ भने रिजल्ट चैत अथवा चाहिँ साउनमा हुनेछ। त्यस्तै गरेर अर्को छ राजपत्र अनङ्कृत प्रथम श्रेणी प्राविधिक भनेको छ, जसको विज्ञापन माघको अन्तिम बुधबार हुनेछ र परीक्षा वैशाखमा र रिजल्ट जेठमा हुनेछ। त्यसै गरेर स्वास्थ्य सेवा पाँचौं तह भनेको छ, जसको विज्ञापन माघको अन्तिम बुधबार हुनेछ र लिखित परीक्षा वैशाखमा र रिजल्ट जेठमा हुनेछ। त्यसैगरी अर्को छ राजपत्र अनङ्कृत द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय, जसको विज्ञापन चाहिँ फागुनको अन्तिम बुधबार हुनेछ र लिखित परीक्षा जेठमा, वैशाखमा र जेठ असारमा हुनेछ भने रिजल्ट चाहिँ भदौ असौज, जेठ र भदौ असौजमा हुनेछ। त्यसैगरी अर्को छ राजपत्र अनङ्कृत द्वितीय श्रेणी प्राविधिक भनेको छ, जसको विज्ञापन चाहिँ चैतको अन्तिम बुधबार आउनेछ र परीक्षा जेठमा र रिजल्ट असारमा आउनेछ। त्यसैगरी स्वास्थ्य सेवा चौथो तह भनेको छ, जसको विज्ञापन चाहिँ चैतको अन्तिम बुधबार हुनेछ भने लिखित परीक्षा जेठमा र रिजल्ट असारमा हुनेछ। त्यसैगरी अरू विभिन्न निकायहरूका पनि छन्, जस्तो नेपाली सेना। नेपाली सेनाको लागि पनि विभिन्न पदहरूको लागि विज्ञापन कहिले आउने, लिखित परीक्षा कहिले हुने सबै यहाँ अपडेट दिइएको छ। त्यसैगरी नेपाल प्रहरीको पनि विज्ञापन कहिले आउने भनेर सबै दिएको छ। मङ्सिरको अन्तिम शुक्रबार भनेको छ प्रहरी निरीक्षकको लागि। त्यस्तै गरेर प्रहरी सहायक निरीक्षक जनपदको लागि पनि मङ्सिरको अन्तिम शुक्रबार भनेको छ। प्रहरी जवानको भदौमा भनेको छ। त्यस्तै गरी सिनियर प्रहरी अधिकृतको फागुनमा भनेको छ। त्यसै गरी सशस्त्र प्रहरी बलको पनि दिएको छ यहाँ। सशस्त्र प्रहरी बलको पनि सशस्त्र प्रहरी सहायक निरीक्षकको चाहिँ पुसको प्रथम शुक्रबार चाहिँ विज्ञापन प्रकाशित हुनेछ भने लिखित परीक्षा पुस माघमा हुनेछ। त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागको पनि दिइएको छ। अनुसन्धान अधिकृत अथवा अनुसन्धान सहायक, जसको विज्ञापन भदौको दोस्रो शुक्रबार हुनेछ भने लिखित परीक्षा कार्तिक मङ्सिरमा हुनेछ र रिजल्ट फागुन चैतमा हुनेछ। र सहायक सूचक, राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको विज्ञापन चाहिँ माघ फागुनमा हुनेछ भने लिखित परीक्षा चैत वैशाखमा र रिजल्ट जेठ असारमा हुनेछ। त्यसै गरेर विभिन्न सङ्गठित संस्थाको पदहरूको लागि पनि वार्षिक कार्यतालिका यहाँ दिइएको छ। र धेरैजनाले सोध्नु भएको प्रश्न थियो, सहायक स्तर तृतीय श्रेणी खरिदार वा सो सरह पदको चाहिँ एकीकृत पूर्व योग्यता परीक्षा, प्री क्वालिफाइङ परीक्षा कहिले हुन्छ भनेर सोध्नु भएको थियो र त्यसको पनि यहाँ कार्यतालिका दिइएको छ। अब चाहिँ प्री क्वालिफाइङ इक्जाम विज्ञापन चाहिँ साउनको पहिलो बुधबार भनेको यही महिनाको पहिलो बुधबार आउनेछ भने यसको लिखित परीक्षा असोजको पहिलो शनिबार हुनेछ भने नतिजा प्रकाशन असोज कार्तिकमा हुनेछ है। प्री क्वालिफाइङ इक्जामको लिखित परीक्षा असोजको पहिलो शनिबार हुनेछ, यो कुरा ध्यान राख्नुहोला। त्यसै गरेर विभिन्न सङ्गठित संस्थानहरूको पनि कहिले कहिले इक्जाम हुने, कहिले रिजल्ट आउने सबै यहाँ दिइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र हामीले यो पिडिएफ तपाईँले यदि हेर्न चाहनुहुन्छ भने राम्रोसँग हामीले हाम्रै च्यानलको चाहिँ पोस्ट सेक्सनमा यसको चाहिँ फोटो स्क्रिनसट गरेर राखिदिनेछौँ, त्यहाँ गएर हेर्नुहोला। यति भन्दै यो सबैजनालाई लोकसेवाको राम्रोसँग तयारी गर्नुहोला, नाम निकाल्नुहोला भन्दै आजको भिडियो यति नै रहेको छ। धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।